नमस्कार, एचजी न्युजमा सम्पूर्णलाई स्वागत छ र अहिले हामी सालबारी मेथीबारी क्षेत्रमा छौँ र मेरो पछि देख्न सक्नुहुन्छ यो लन टेनिसको यो कोर्ट छ यहाँ है। हामी आइपुगिसकेका छौँ र सालबारी अनि सुकुना अनि वरिपरि क्षेत्रहरूको निम्ति एउटा खुसीको खबर र यहाँनिर सालबारी मेथीबारी चिल-आउट नजिक नै यो जुन लन टेनिस खेलको निम्ति यहाँनिर सुरु गरिएको छ क्लब र यो एउटा उपलब्धि हो। यसमा हामी सुकुना सालबारी अनि वरिपरिका संलग्न क्षेत्रहरूबाट जति पनि इच्छुक लन टेनिस खेल्न इच्छुक महानुभावहरू हुनुहुन्छ, नानीहरूलाई खेलाउन इच्छुक हुनुहुन्छ, उहाँहरू यो क्लबमा जोइन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई लन टेनिसको यहाँनिर प्रशिक्षण प्रदान गरिनेछ। तपाईँहरू एनी टाइम बिहान अनि बेलुकी आएर यस जुन कोर्ट देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्य ठिक गर्नको निम्ति बिहान अनि बेलुकी पनि आउनु सक्नुहुन्छ। यो एउटा सुकुना सालबारी क्षेत्रको निम्ति एउटा उपलब्धि हो र यो जुन लन टेनिस एउटा प्रचलित खेल, जुन सबैको चहिता खेल लन टेनिस, यसमा अब जुन प्रकारले सालबारी अनि सुकुनामा प्रथमचोटि यो एउटा सुरुवात भएको छ र यहाँनिर तपाईँहरूलाई प्रशिक्षण दिनेछ। तपाईँहरू आएर यहाँनिर कोर्टमा आएर लन टेनिस प्र्याक्टिस गर्नु सक्नुहुनेछ। तपाईँहरूलाई लन टेनिसको विषयमा जानकारी गराउनेछ। यस खेलको विषयमा तपाईँलाई कोच ट्रेनिङ दिनेछ कोचहरूले। र आउनुहोस् तपाईँहरू सालबारी अनि वरिपरि क्षेत्रमा यदि बसोबासो गर्नुहुन्छ र तपाईँहरू स्वयं नै लन टेनिस खेलप्रति रुचि राख्नुहुन्छ भने अथवा आफ्नो नानी छोराछोरीहरूलाई लन टेनिसमा हाल्न चाहनुहुन्छ भने लन टेनिस खेलप्रति तपाईँहरूको इच्छा छ भने तपाईँहरू आएर यस क्लबमा जोइन गर्न सक्नुहुनेछ। र आउनुहोस् यस विषयमा हामी यस क्लबका सञ्चालक अनि यहाँ उपस्थित महानुभावहरूसँग अब केही भलाकुसारी गर्नेछौँ।
नमस्कार तपाईँहरू सबैलाई है। सर्वप्रथम त अब तपाईँहरू हाम्रो गोर्खा न्युज च्यानलका जो प्रतिनिधिहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद। जस्तै कि तपाईँहरूले यो देख्नुहुँदैछ, यो टेनिस कोर्ट, यो क्ले टेनिस कोर्ट हो। यो सुरु गर्नुको एउटा उद्देश्य चाहिँ सर्वप्रथम एक नम्बर कुरो त टेनिस जुन चाहिँ खेल छ यसलाई प्रमोट गर्नुको लागि यो एउटा कमन सबैको जनमानसमा एउटा साधारण एउटा गेम भएर जाओस्। जसरी अहिले क्रिकेट है, क्रिकेट तपाईँहरूले घर घरको नानीहरूले खेल्छ क्रिकेट है, त्यस्तै यो टेनिसलाई पनि बढावा दिनुको लागि चाहिँ यो सुरु भएको हो। यसको एक नम्बर उद्देश्य त त्यो हो। अर्को चाहिँ यो टेनिस कोर्ट सुरु गर्नुको पछाडि कारण छ मेरो छोरा जो अहिले 14 वर्षको पुग्यो, राष्ट्रिय स्तरमा अहिले कम्पिट गर्दैछ उसले। एउटा प्र्याक्टिस कोर्टको चाहिँ खाँचो एउटा मैले महसुस गरेँ र एउटा जमर्को पनि मैले लिएँ यो कोर्ट सुरु गरौँ भन्ने। र खेल्दै जाँदा यो सुरु गर्दै जाँदाखेरि मैले अर्को अनुभव चाहिँ के गरेँ भने वरिपरिका जति पनि नानीहरू अथवा खेलप्रेमीहरू जो छन् उनीहरू पनि इन्ट्रेस्टेड भएर आएको देख्दाखेरि चाहिँ मैले उहाँहरूको निम्ति पनि यो टेनिस कोर्ट चाहिँ मैले उहाँहरूलाई पनि एउटा के भनौँ एउटा प्लेटफर्म उहाँहरूलाई पनि एउटा होस् भनेर चाहिँ मैले यो सुरु गरेको। यो जुन चाहिँ क्ले टेनिस कोर्ट तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ मेथीबारीमा चिल-आउट रेस्टुरेन्ट, एउटा नाम चलेको रेस्टुरेन्ट, त्यसको नजिकमै छ। कम्पनी ब्यानरको जुन चाहिँ अन्डरमा छ यो, त्यो चाहिँ हो प्रिसा स्पोर्ट्स फाउन्डेसन। अनि यो फाउन्डेसन अन्तर्गत भविष्यमा अरू पनि स्पोर्ट्सको सुविधाहरू यहाँ सुरु गरिनेछ। हाल फिलहालको लागि चाहिँ यो टेनिसकै कुरा गरौँ है। अनि हाम्रो एकाडेमीमा अहिले राष्ट्रिय स्तरको जो प्लेयरहरू छ त्यसमा मेरो छोराको त मैले त जानकारी तपाईँहरूलाई दिइहालेँ। अरू पनि एकदमै प्रोमिसिङ दुईजना प्लेयरहरू, एउटा त छोरी नानी छ, एउटा चाहिँ छोरा सानो 7-8 वर्षको दुवैजना, उनीहरू पनि प्रोमिसिङ छन्।
प्रमिसिङ प्लेयरहरू आउँदो दिनमा भविष्यमा उनीहरूले पनि यो उत्तर बङ्गालको जुन चाहिँ क्षेत्र छ यसलाई प्रतिनिधित्व गरेर उनीहरूले राम्रो स्तरसम्म राम्रो प्रदर्शन गर्ने आशा साँचेका छौँ। टेनिस एउटा यस्तो खेल हो, सिलगढी जस्तो जग्गामा यो अहिले एकदमै द्रुत गतिमा यो प्रसार भइरहेको छ। अहिले जग्गा जग्गा यो टेनिस कोर्टहरू नयाँ नयाँ ठाउँमा तयारी भइरहेको छ कोर्टहरू। र यो जग्गामा टेनिस कोर्ट बनिनु मेरो विचारमा हाम्रो सालबारी, सुकना यो लगायत अरू वरिपरिका जुन चाहिँ स्थानहरू छ त्यो स्थानहरूबाट सानो सानो नानीहरूको लागि अथवा कुनै पनि एजको खेलप्रेमीहरूको निम्ति एउटा सुजोग हो, एउटा यहाँनिर एउटा प्लेटफर्म हो। म त सबैलाई एउटा आह्वान मेरो कि आएर एउटा फाइदा उठाउनुहोस् तपाईँहरूले। र यो विषयमा अधिक जानकारीको निम्ति मेम्बरसिप यदि लिनु चाहनुहुन्छ भने यो स्क्रिनमा तल डिस्प्लेमा तपाईँहरूले सम्पर्क नम्बरहरू पाउनुहुनेछ। यसरी नै यसै क्रममा यहाँ हाम्रा स्थानीय खेलप्रेमी एकजना दाजु हुनुहुन्छ, मणि छेत्री।
नमस्ते।
उहाँले पनि दुई शब्द भन्नुहुन्छ।
र यसरी नै म हेर्थेँ, घरको माथिबाट हेर्दा के देख्थेँ भने यहाँ नानीले लन टेनिस खेलेको है, उहाँको बाबाले बनाइदिनुको कोर्ट, यो यस्तो परिश्रम गरेर होइन, यत्रो उयो गरेर। तर नानीको भविष्य उज्जवल छ, फ्युचर राम्रो छ उसको, किनभने उसलाई मैले खेलेको देखिरहेको छु, किन राम्रो खेल्छ। कोच लगायत कोचिङ पनि छ यहाँ, हामीहरूमा पनि अहिले कोचले सिकाउनु हुँदैछ मलाई है। म त्यसरी मोटिभेटेड भएँ है, त्यसरी मोटिभेटेड भएर मेरो फिजिकली, मेन्टली, म अहिले स्पिरिचुअली पनि छु, किनभने एकदमै राम्रो भएको छ मलाई है कति दिनदेखि। किन मर्निङ वाक जानु 5 बजी उठेर भन्थेँ, तर अहिले म 8 बजीदेखि 10 बजीसम्म यहीँ नै हुन्छु कोर्टमा है, कोचले सिकाउनुहुन्छ, उहाँ हुनुहुन्छ। अन्त यो प्रोत्साहन उहाँले दिनुभएको भएकोमा है धेरै धेरै धन्यवाद छ उहाँलाई, र भविष्यमा उज्जवल भविष्य भएर जाओस्, हरेक नानीहरू अगाडि बढेर जाओस्। धन्यवाद।
सबलाई नमस्कार। मेरो नाम प्रियदर्शन हो। म कक्षा 3 देखि खेल्दैछु टेनिस। टोटल 6 वर्ष भयो, यो 7th running हुँदैछ। र मेरो बाबाले यहाँनिर मेरो लागि कोर्ट बनाइदिनु भएको छ हो। म बाबालाई एकदमै धन्यवाद भन्न चाहन्छु। र अरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ पनि आउनुहोस्, एकदम welcome छ तपाईँहरूलाई। धन्यवाद। मैले अहिलेसम्म तपाईँको मालदा, कलकत्ता, गुवाहाटी, दिल्लीहरूमा खेलिसकेको छु। त्यहाँ प्रायः पर्फर्मेन्स मेरो सेमी फाइनलहरूसम्म भएको छ। र गुवाहाटीमा चाहिँ मैले 2 खेप टाइटल जितेको छु। र जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ पनि आउनुहोस्, एकदम welcome छ तपाईँहरूलाई। धन्यवाद। तपाईँले ठिकै भन्नुभयो, यो टेनिस चाहिँ अलिक साह्रै स्पोर्ट हो मान्छेको खेल्नु लागि, तर it's a misconception, किनकि तपाईँले मेहनत गर्नुभयो भने जुनै पनि स्पोर्टलाई खेल्नु सक्नुहुन्छ। र हजुर म भन्छु कि यो सबैको लागि पोसिबल हो। अनि यहाँ मेथीबारी सालबारीको क्षेत्रमा यहाँ उहाँ बाबाले कोर्ट बनाउनु भएको छ र तपाईँहरू यहाँ आएर तपाईँको प्र्याक्टिस गर्न सक्नुहुन्छ र टेनिसलाई डेभलप गर्न सक्नुहुन्छ। अन्त यहाँ तपाईँहरूलाई कन्ट्याक्ट नम्बर स्क्रिनमा चलिरहेछ, यहाँ कल गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
यहाँ हाम्रो प्रशिक्षणको कुरा गर्नुपर्दा चाहिँ हाम्रो 3 वर्षदेखि उँभोको नानीहरू देखि लिएर जो क्लब लेभल प्लेयरहरू भनौँ है, या त रिक्रिएसनल जो फिटनेसको लागि पनि खेल्नुहुन्छ, एल्डरहरू, सिनियरहरू लगायत लेडिजहरू पनि को लागि अलग्गै यहाँ ब्याचको सुविधा छ। र थप जानकारीको निम्ति तपाईहरुलाई बताउनु पर्दा कलकत्ताबाट ग्यारी प्याट्रिक ओब्रायन भन्ने एकजना नाम चलेको, उहाँलाई सायद यो पश्चिम बङ्गाल र आसाममा या सबै अल इन्डियामै भनौँ नचिन्ने सायद कमै होला। उहाँ महिनामा दुईचोटि एज अ टेक्निकल एक्सपर्ट यो हाम्रो उहाँसँग टाइअप छ, उहाँ महिनामा दुईचोटि आउनुहुन्छ दुई सप्ताहको निम्ति। र त्यो सुजोग पनि यहाँ जो स्थानीय हाम्रो खेलप्रेमीहरू उहाँहरूले त्यो सुजोग पनि लिन सक्नुहुन्छ।